यो साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक घटेर बन्द भएको छ। अघिल्लो कारोबार दिन अर्थात् मङ्गलबार करिब 115 अङ्क बढेर बन्द भएको नेप्से बुधबार भने घटेर बन्द भएको हो। बुधबार नेप्से परिसूचक 26.07 अङ्क घटेर 2597.49 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 4.10 अङ्क घटेको छ भने फ्लोइट इन्डेक्स 1.65 अङ्क र सेन्सिटिभ फ्लोइट इन्डेक्स 1.39 अङ्क घटेको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो कारोबार दिन 7 अर्ब 61 करोडको सेयर खरिद बिक्री भएको बजारमा आज 310 स्टकको 83,081 पटकको कारोबारमा 6 अर्ब 77 करोड 81 लाख 95 हजार रुपियाँ बराबरको 1 करोड 51 लाख 99 हजार किता सेयर खरिद बिक्री भएको छ। नेप्से घटे पनि थ्री स्टार हाइड्रो पावरको सेयर भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सो कम्पनीको सेयर मूल्य 80 रुपियाँ 30 पैसा बढेर 883 रुपियाँ 30 पैसामा अन्तिम कारोबार भएको छ। त्यस्तै स्वरोजगार लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य करिब 10% बढेको छ भने इस्टर्न हाइड्रो पावरको सेयर मूल्य करिब 5.5% बढेको छ। विन नेपाल लघुवित्तको सेयर भने नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यो लघुवित्तको सेयर मूल्य आज 350 रुपियाँ घटेर 3150 रुपियाँमा अन्तिम कारोबार भएको छ। कारोबार रकमका आधारमा नेपाल फाइनान्स शीर्ष स्थानमा रहेको छ। सो फाइनान्सको 20 करोड 71 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यस्तै हिमालयन रिइन्सुरेन्सको 17 करोड 31 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ भने गुडविल फाइनान्सको करिब 16 करोडको सेयर किनबेच भएको छ। 13 उपसमूहमध्ये वित्त उपसमूह बाहेक सबै उपसमूहको परिसूचक घटेको छ। वित्त उपसमूहको परिसूचक 1.75% बढेको छ। विकास बैङ्क, होटल तथा पर्यटन, जलविद्युत, लगानी, उत्पादन तथा प्रशोधन, लघुवित्त, निर्जीवन बिमा र व्यापार उपसमूहको परिसूचक भने 1% भन्दा बढी घटेको छ। भोलि सेयर बजारमा कारोबार हुने छैन, किनभने बिहिबार सार्वजनिक बिदा घटस्थापना भएकाले सार्वजनिक बिदा भएको हो। सार्वजनिक बिदाका कारण भोलि सेयर बजार खुल्ने छैन। यसका साथै सरकारी कार्यालय, बैङ्क तथा वित्तीय संस्था पनि भोलि बन्द हुनेछन्। पर्सि शुक्रबार भएकाले अब एकैचोटि आइतबार मात्र सेयर बजार खुल्नेछ। पछिल्लो एक वर्षको अवधिमा नेपालको सेयर बजारले 8 पटक 100 भन्दा माथिको उतार चढाव बेहोरेको छ। 2 पटक नकारात्मक र 6 पटक सकारात्मक गरी 8 पटक 100 अङ्कभन्दा बढीको उतार चढावमा सामान्यतया बजार ठुलो अङ्कले बढ्दा भोलिपल्टको बजार कि त सामान्य अङ्कले घट्ने वा दोहोरो अङ्कले घट्ने देखिएको छ। 7 पटकको 100 भन्दा बढीको उतार चढावमा 2 पटक बजार घटेको र 5 पटक बढेको छ। 5 पटकको बजार बढाइमा 3 पटक दोहोरो अङ्कले बजार घटेको छ भने 2 पटक सामान्य अङ्कले बढेको छ। 100 भन्दा बढी अङ्कको 2 पटकको घटाइमा भने 1 पटक भोलिपल्टको कारोबार 100 भन्दा बढी अङ्कले नै बढेको छ। अर्को 100 अङ्कको गिरावट सामान्य अङ्कले मात्रै बजार हरियो भएको तथ्याङ्क छ। काङ्ग्रेस र एमाले मिलेर सरकार गठन भएपछि एक महिनाको छोटो समयमै नेप्से परिसूचक लगातार बढेर 3000को बिन्दुमा पुगेको थियो। साउन महिनाभरि हरियो भएको बजारले भदौ लागेपछि भने रातो झन्डा देखाउन थालेको थियो भने असोजको मध्यबिन्दु अर्थात् असोज 13 गतेसम्म पुग्दा 500 भन्दा बढी अङ्कले घटेर 2464को बिन्दुसम्म नेप्से सूचक ओर्लियो। 3000बाट नेप्से झरेर 2500 भन्दा मुनि आउँदै गर्दा अहिलेसम्म 2 पटक 100 भन्दा बढी अङ्कले बढेर नेप्से माथिल्लो बिन्दुतिर फर्किन खोजेको देखिन्छ। भदौको 1 गते 53.64 अङ्कले घटेर 2686सम्म पुगेको नेप्से परिसूचक त्यसको भोलिपल्ट भने 127.32 अङ्कले बढेर 2823.25 बिन्दु कायम भएको थियो। लामो लामो रातो क्यान्डल बनाएर झरिरहेको बेला अकस्मात बजार पुनः लयमा फर्किएको रूपमा बुझे पनि त्यसपछिको बजार भने 6.95 अङ्कले सकारात्मक नै भएर बन्द भयो। नेप्सेले सेन्चुरी मारेको तेस्रो दिनबाट भने पुनः बजारले झर्ने यात्रालाई निरन्तरता दिएको थियो। बीचबीचमा सानो सानो ग्रिन क्यान्डल बनेपछि भने मङ्गलबार बजारले एकैपटक 114.70 अङ्कको ठुलो ग्रिन क्यान्डल र ठुलो भोल्युमसहित बढेको हो। 100 भन्दा बढीको सेन्चुरीले नेप्से उकालो लाग्नु अघि कारोबार रकम 4 अर्ब रुपियाँभन्दा कम पुगिसकेको थियो। मङ्गलबार कारोबार रकम समेत बढेर 7 अर्ब 61 करोड पुग्यो, तर बुधबार फेरि घटेको छ। यसैबीच फरवार्ड माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट सेयर धनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। लघुवित्तले हाल कायम चुक्ता पुँजीको 14% दरले लाभांश वितरण गर्ने घोषणा गरेको हो, जसमध्ये 13.30% बोनस सेयर रहेको छ भने 0.70% नगद लाभांश रहेको छ। असोज 15 गते बसेको लघुवित्तको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको हो। नेपाल राष्ट्र बैङ्कबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात सो लाभांश वितरण गरिनेछ।